फस्यो गाडी होइन। Good morning guys, hope you guys are all doing well है, and I'm also good. So आज चाहिँ आफ्टर लङ ग्याप होइन, म चाहिँ मेरो साथी वाङचेनसँग भेटेको नि त। सो हामी चाहिँ 11 12 चाहिँ एउटै स्कुल पढेको एन्ड यो चाहिँ नेपालको नि त, पोखराको। सो आज चाहिँ हामी भेट भयो है, आफ्टर लङ ग्याप भनौँ न होइन ब्रो। सो हामी चाहिँ हल्का राइडमा जाने एन्ड आजको मैले अस्ति नै भनिहालेको थिएँ है। सो आज चाहिँ हामी ग्यामन जाने। So let's go guys. And हामी चाहिँ 11 12 चाहिँ सँगै पढेको नि त। अनि यो चाहिँ नेपालमै बस्छ, पोखरामा, पोखरा होइन ब्रो। सो यो चाहिँ पोखरा बस्छ एन्ड मलाई पनि पोखरा बोलाउँदै थियो क्या यसले। अहिले चाहिँ बाइकहरू चाहिँ जानु दिएको छैन नि त है भाइ, आफ्नो बाइकहरू या गाडीहरू चाहिँ भेहिकलहरू चाहिँ लानु पाउँदैन नि त नेपालमा चाहिँ। सो त्यो कोभिडको कारणले गर्दा। सो अब नेक्स्ट छुट्टीमा चाहिँ पक्का जाने है त ब्रो, रमाइलो गरिदिनुपर्छ होइन। राइट now हामी चाहिँ होइन गोर्खे डाँडा आइपुग्यौँ, चौनादेखिको पनि मुनि, चौनादेखिको पनि ओह्रालो आइसकिसक्यौँ होइन। नागरीदेखिको ओह्रालो ओह्रालो आउनु सक्नुहुन्छ, त्यहाँदेखि धजे भेट्छ होइन। धजे चाहिँ हामी आउन आँट्यौँ, अनि त्यहाँदेखि धजेदेखिको ओह्रालो चाहिँ राङबाङ छ नि त। सो राङबाङ क्रस भएर चाहिँ हामी ग्यामन जाने है। आजको चाहिँ वेदर पनि दामी भइदिरहेको रहेछ होइन, पानी पनि परेको छैन। सो त्यही भएर चाहिँ मैले सानो राइड प्लान गरेँ नि त। एन्ड यो पनि घरमै फ्री रहेछ। सो हामी चाहिँ हल्का राइडमा लाग्दिएको है। So look at the view guys, दामी भइदिरहेको छ क्या दिन पनि आम्बो होइन त ब्रो। चिप्लिस पुरा ओह्रालोमा पुरा चिप्लिन्छ है। अनि यार पिलियनलाई चाहिँ यो बाइकमा अलिकति अप्ठ्यारो हुन्छ क्या, अनि ओह्रालोमा चाहिँ गाह्रो हुन्छ, तेर्सो र उकालोमा त फेरि कम्फोर्टेबलै हुन्छ कि। सो राइट now हामी चाहिँ बस कटिङ आइपुग्यौँ है। सो यसलाई चाहिँ बस कटिङ भन्छ नि त, I don't know किन हो है। सो देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ धजे एन्टर भयौँ है। नागरीबाट ओह्रालो आयो भने चाहिँ धजे पुग्छ। सो हाम्रो घर चाहिँ यताबाट पनि जान्छ, यताबाट चाहिँ छेउ छ नि त, एन्ड राम्रो पनि छ बाटो। हामी चाहिँ वरिपरि घुम्दै आएको आज। उपर चाहिँ धजेको टी फ्याक्ट्री छ है, देख्न सक्नुहुन्छ। So right now we are at Dhaje Basti है। यसलाई चाहिँ धजे बस्ती भन्छ, बुझिस्? धजे बस्ती हो। एन्ड मेरो साथी सरोज तामाङको घर उया तल छ क्या, त्यहाँबाट ओह्रालो जान्छ। नेपालको सरोज तामाङ होइन लाटा, होइन होइन। सो गाइज अफ रोड सुरु भयो होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ बाइकको अलिकति माया मार्नुपर्छ, जुत्ता त होइन कि बाइक चाहिँ हिलो हुन्छ। आम्बो त्यत होइन, एउटा जग्गा लान्छु तपाईँहरूलाई होइन, त्यो चाहिँ एकदम दामी छ क्या, बब्बाल भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँबाट। सो यो पनि गएको छैन, यसलाई पनि लाने है। एन्ड त्यसको नाम चाहिँ, त्यो जग्गाको नाम चाहिँ हावा डाँडा भन्छ क्या, हावा डाँडा भन्छ बुझिस्? त्यहाँबाट चाहिँ दामी भ्यू देखिदिन्छ क्या तल उयसको जम्मै खोलाहरूको होइन। अनि त्यहाँबाट पर सबै हेर्न, अब त्यो चाहिँ उहाँ पर छ है। सो घर पछाडि जानुपर्छ।
ओहो, सो अफ रोड चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ तर सुरुवात मात्रै हो त क्या गाइज, यो चाहिँ सुरुवात मात्रै हो, अफ रोड चाहिँ अहिले बाँकी नै छ। सो तपाईँहरूलाई म देखाउँछु है। सो हामी चाहिँ यो पछाडि जानुपर्छ क्या। सो बाइकलाई पनि यहीँ राखिदिउँ होइन। ल सर, आम्मामा त हिल्लै त भइहाल्यो एकैछिनमा, अघि धोको न नधोको केही नै क्या कामै छैन। त आएको थिएनस् है यहाँनिर? अब आइज, त्यो बाटोमा देखेको चाहिँ यो उकालो जानुपर्छ होइन गाइज। अलिकति चाहिँ अप्ठ्यारो छ, यतिको त भइहाल्छ होइन। यहाँबाट चाहिँ दामी भ्यू देख्छ क्या, ढुङ्गै ढुङ्गा छ होइन। आम्पो ड्यान ड्यान भनेको जस्तो भएको नि। सो अझै उतल जानुपर्छ होइन, त्यहाँबाट झन् मिठी क्या दामी देखिदिन्छ क्या। यहाँबाट चाहिँ 360 भ्यू देख्छ भनौँ न। लड्यो भने चाहिँ फेरि तल पुग्छ सिधै होइन। सो गाइज देख्न सक्नुहुन्छ खोला देख्दैछ है। सो हामी चाहिँ अब ओह्रालो ओह्रालो गएर यो देख्दै गरेको रोड छ नि, हौ त्यताबाट जाने हो है। अन्त यो भित्ता छ नि, त्यसको पल्लो भित्ता चाहिँ हामी जाने हो क्या। त्यहाँनिर चाहिँ छ ग्यामन पुल। सो देख्न सक्नुहुन्छ अहिले है। So stay tune guys. Gammon त अहिले डल्लै छ नि, उयोदेखिको पनि पछाडि जानुपर्छ क्या। सो कस्तो लाग्यो तँलाई यो हाँ? बुङकुलुङ त अझै उता हो, बुङकुलुङ जानु पर्दैन। सो देख्न सक्नुहुन्छ है, ढुङ्गै ढुङ्गा क्या, टक टक राखेको जस्तो। हाँ अँ पुल जानुपर्छ। अनि so look at the view guys. तँलाई कस्तो लाग्यो यो जग्गा? सही छ है। सो अब चाहिँ अफ रोड बिगिन भयो है। अब चाहिँ यस्तै मात्रै छ क्या, एकछिन एकछिन राम्रो छ, त्यहाँबाट पुरै अफ रोड छ क्या। सो अस्ति आउँदाखेरि यो बाटो आउँदाखेरि चाहिँ म इनफिल्डमा आएको नि त, सो केही फिलै भएको थिएन क्या इनफिल्डमा चाहिँ। तर अहिले चाहिँ क्या थाहा भयो यो बाटो चाहिँ। इनफिल्डमा चाहिँ यतिको बाटो त केही जस्तो पनि हुँदैन है। त्यही त, डट बाइक चाहिँ कुदाउने चाहिँ इच्छा छ क्या। म नेक्स्ट टाइम छुट्टी आउँदाखेरि नि ब्रो, नेपाल आउँदाखेरि चाहिँ डट बाइक चाहिँ रेन्टमा भए पनि लिएर उयो गर्नुपर्छ ल, कुदाउनु पर्छ ल। अँ अँ भइहाल्छ। Look at the view guys, मजाको होइन। म पनि घरमा बसेको धेरै 4-5 दिन भइसकेको थियो नि त, ज्वरोले गर्दाखेरि क्या, ज्वरोले साह्रै नै पारेको थियो भने पनि 4-5 दिन जस्तो चाहिँ थला परेँ। सो आज चाहिँ निस्किदिएको क्या, अलिक सन्चो भएर चाहिँ, दिन पनि राम्रो भइरहेको छ है, त्यही भएर। अम्बो बाटो देखेर त हरेसै लाग्यो नि यार। सो देख्न सक्नुहुन्छ है, घोडा पनि हिँड्नु मान्दैन होला हौ। थेत्, बाटोको हालत चाहिँ यो छ होइन, बाटोको स्थिति चाहिँ। सो हामी यतैबाट डाइरेक्ट सिलगढी जानु पनि सक्छौँ, अस्ति गएको बाटो बुङकुलुङ मन्जु हुँदै। सो आज चाहिँ हामी ग्यामनसम्म मात्रै जाने है। अफरोड देखिहाल्नु भयो होला होइन। थेत्, हात दुख्नु भन्दाखेरि पनि तँलाई थामेकोले दुख गलिसक्यो क्या। यस्तै चाहिँ छ बाटो, के गर्ने हेर्न आम्मामा, खोलाको बगर जस्तो लाग्छ घरिघरि।
हाम्रो गाउँठाउँको बाटो चाहिँ यस्तै हो नि त यहाँनिर। कस्तो दामी थियो बाटो एक दुई वर्ष अगाडि है, सलल थियो। एक दुई वर्षमै यो त प्लातप्लित हुन्छ क्या यहाँ यतातिर गाउँठाउँको बाटो चाहिँ। त्यो हाम्रो ओह्रालो छ नि त्यस्तै भइसकिसक्यो क्या, मेन्टेनेन्स गर्ने भएन।
पक्का बाटो किन बनाएको
अलिअलि आएको फन्ड पनि त्यत्तिकै अलिअलि माथि माथि अलकत्रा टालिदियो।
के छ त्यो?
यति हुन्छ। बाइकको स्ट्यान्ड लाउँदाखेरि, डबल स्ट्यान्ड लाउँदाखेरि चाहिँ घोचिन्छ भन्न अब। त्यस्तो छ होइन गाउँको बाटो। आम्मामा ठेट। सो स्पोर्ट बाइक चाहिँ यताबाट नल्याउनुहोस् होला, म चाहिँ त्यही रिकमेन्ड गर्छु होइन। तँ के भन्छस्? स्पोर्ट बाइक चाहिँ यो बाटोतिर चाहिँ नल्याउनुहोस् होला कृपया गरेर होइन। देखि स्कुटी इनफिल्ड एनएसहरू त एनएस तक ठिक छ होइन, तर त्यहाँदेखिको चाहिँ नल्याउनुहोस् क्या। R15 आरसीहरू त नल्याउनुहोस्, सिधै छ कुरा। देखिहाल्नु भएन बाटो। बाइकको माया लाग्दैन भने चाहिँ ल्याउन सक्नुहुन्छ है।
बाइक छ भने चाहिँ ल्याउनुहोस् है।
डट बाइक त इन्डियामा छैन नि ब्रो।
छ त अन्त एक्सपल्स।
त्यो एक्सपल्स त्यो डट बाइक हो क्या, त्यो क्रस फायर जस्तो। त्यो बाटो पनि छैन क्या, कताबाट जमजम हुन्छ क्या यस्तोमा चाहिँ। हेर्न त्यहाँ ढुङ्गा पनि यत्रो यत्रो निक्लिरहेको छ क्या। योभन्दा राम्रो त बरु खोलाको बगरमै अहिले कुदाउनु ठिक हुन्छ होला। हेर ल बाटो अरे त्यो पनि। सो फाइनल्ली है जसो तसो गर्दै पनि हामी उयो चाहिँ आइपुग्यौँ, राङबाङ चाहिँ आइपुग्यौँ। एज you can C है राङबाङको पुल। आम्मामा त्यत खोला त बढ्दिरहेको रहेछ नि है ब्रो, पानी परेर होला क्या। सो देख्न सक्नुहुन्छ we are at Rangbhang पुल। खोला पनि ठुलो भएछ क्या, हेर्न त्यहाँ। Look at the view guys. हाँ बुझेन नुहाउनु भनेको कपडा ल्याइस र आउँछस्। सो क्याप ढुङ्गा है वान्स अगेन फेरि अस्तिको भ्लगमा पनि थियो। सो हेर्न सक्नुहुन्छ है। सो अब हामी जाने ग्यामनतर्फ। सो बाटो चाहिँ देख्न सक्नुहुन्छ गाइज होइन। मलाई चाहिँ बाइकको माया लाग्यो होइन। सो अस्ति भनिहालेको थिएँ र चाहिँ आएको ग्यामनको भ्लग बनाउनु, नभए चाहिँ म आउने पनि थिइनँ। सो यो बाटो चाहिँ एकदम डेडली डेन्जर छ क्या, अलिकति मिस भयो भने चाहिँ तपाईँ खोलामा पुग्न सक्नुहुन्छ हो। सो कृपया गरेर यहाँ कुदाउँदाखेरि चाहिँ एकदम हुन्छ नि होसमा कुदाउनुहोस् होला, अनि स्पिड पनि नकुदाउनुहोस् होला, म त्यही भन्न चाहन्छु होइन। किनभने देखिहाल्नु भयो तपाईँहरूले, यहाँदेखिको चाहिँ सिधै खोला छ क्या, उहाँ पर छ, त्यहाँबाट म देखाउँछु तपाईँहरूलाई। भ्यू पनि राम्रो आउँछ त्यहाँबाट। सो यसलाई चाहिँ एस गोलाइ भन्छ है, यस्तो छ नि त, एस जस्तो छ। सो त्यही भएर यसको नाम चाहिँ एस गोलाइ। सो हामी एकछिन यहाँ बाइक रोक्ने, यहाँबाट पनि तपाईँलाई म भ्यू देखाउँछु है। अस्ति त त्यत्तिकै गएको थिएँ नि त हतार भएर, सो आज त्यस्तो केही हतार छैन। सो हेर्न सक्नुहुन्छ होइन। सो देख्न सक्नुहुन्छ है हाम्रो ढुङ्गा यहाँनिर कस्तो दामी छ क्या। यहाँनिर पनि पहिला भित्तै थियो होइन, यो चाहिँ काटेर बनाएको। सो देख्न सक्नुहुन्छ है, एडोरेबल छ क्या।
हेर्न यहाँबाट कस्तो डेडली डेन्जर, अब डर लाग्छ क्या। ए अम्बो त्यत केही छैन है, बाइक खस्यो नि मान्छेको कुरा गर्ने। तर यहीँनिर क्या, यहाँ मुनि चाहिँ ढुङ्गाको काम गरिदिइरहेको हुन्छ क्या, तिनीहरूलाई डर पनि लाग्दैन कि यहाँबाट ढुङ्गाहरू झर्छ भनेर होइन, यहीँ छेउमै गरिदिइरहेको हुन्छ क्या, यता भित्ता साइडै। सो देख्नु सक्नुहुन्छ है, आम्बो दामी। अब हामी जाने उहाँनिर, उहाँ पर छ, उतापट्टि छ, देख्दैन ग्यामन पुल है। सो एन्ड यो तपाईँले देख्न सक्नुहुँदैछ होला है, यो चाहिँ राङबाङ खोला यताबाट आएको चाहिँ, एन्ड ऊ परबाट आएको चाहिँ यस्तै छ क्या खोला, त्यो चाहिँ बालासन खोला हो, त्यो चाहिँ उता इन्टेकपट्टिबाट आउँछ। सो दुइटा मिलेर चाहिँ उहाँनिर चाहिँ दोभान छ क्या, त्यसलाई चाहिँ दोभान भन्छ। सो त्यहीँबाट चाहिँ एउटा के भन्छ, एउटा ठुलो खोला भएर जान्छ क्या। तँलाई थाहा छ, यो राङबाङ हो, ऊ परको बालासन हो, त्यहाँबाट सिधै जान्छ, त्यहाँबाट त्यसलाई बालासन नै भन्छ क्या। दामी छ क्या। सो हामी चाहिँ पहिला हिँडेर आउँथ्यौँ है, पिकनिकहरू आउँदाखेरि यो बाटो यो तल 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 हुँदै जान्थ्यो क्या, खोलाको उयस उयस त्यहाँनिर मजा आउँथ्यो क्या। हेर्न ब्रो कस्तो दामी है, डर लाग्यो नि तर मलाई छेउमा चाहिँ नजाउँ है, किनभने अहिले दसैँको छेको नि त, दशा लागिरहेको हुन्छ अरे। सो त्यही है, सो let's go जाउँ है त। सो यहाँ पनि सेफ्टी वाल बनिँदै रहेछ है, त्यस्तो लाग्यो, किनभने माथिबाट ढुङ्गाहरू झऱ्यो भने चाहिँ नो चान्स नि त, त्यही भएर क्या। सो सही छ, यत्तिको बाटो भए चाहिँ मजा आउँथ्यो होइन ब्रो, यत्तिको चाहिँ सलल माथिसम्म नागरीसम्म भए चाहिँ उयो हुन्थ्यो, राम्रो हुन्थ्यो, तर छैन, अफसोस की बात है। आम्मामा तैँले त चेपिस त भाइ मलाई ओह्रालोमा त। यो फेरि सुरु भयो अफरोड है, एकैछिन मात्रै राम्रो बाटो, त्यहाँदेखि फेरि त्यही क्या। सो अब चाहिँ हेभी अफरोड सुरु भयो है, लास्ट पडाउ भनौँ न अब हाम्रो पर पुलसम्म पुग्नुको लागि। ऊ पर देख्न सक्नुहुन्छ है, एज you can C पुल देख्दैछ होला। हामी चाहिँ त्यहाँ जाने, त्यहाँ जानुको लागि चाहिँ अब अलिकति चाहिँ कष्ट गर्नुपर्छ है। यस्तो छ है बाटो चाहिँ, गप गप डुब्दैछ क्या। बाइकको चाहिँ कति जाने रहेछ, बाइकको पनि अन्त मान्छेको पनि। यो खाले अफरोड छ अन्त देख्न सक्नुहुन्छ है, कता हाल्न। ओइ क्याच्छे गयो नि यार म्याकुरी, आया त डुब्छ यार, उताबाट लानु पर्थ्यो अघि है। छोडिदिए, यहाँबाट डाइरेक्ट लान्छु ल। सो पल्टिने चाहिँ पल्टिँदैन कि, तर खुट्टा चाहिँ ग्याच ग्याच हुन्छ नि यहाँबाट चाहिँ।
मेरो पनि ज्यादै हुन्छ।
होइन यताबाट जाँदैन म, त्यसो भए माथि माथि जाउँ न ल। सो हामी चाहिँ यताबाट जाने होइन, फस्यो गाडी होइन, पर्दैन झर्न। सो गाडी चाहिँ यताबाट जान्छ नि त अब, किनभने बिचबाट गयो भने चाहिँ देखिहाल्नु भयो होइन बाटो तपाईँले। सो यहाँबाट पनि त्यही रहेछ हालत चाहिँ होइन, वाच्चै नै जाने चाहिँ रहेछ। पानीबाट हालिदिनु। त कति केजी छ भाइ? पानीबाट लगाइदिने होइन। अम्बो क्वात्तै डुब्यो नि यार, देख्न सक्नुहुन्छ। त्यो तेल निक्लिने रहेछ आउँदाखेरि पनि। बाइक चाहिँ अघि मात्रै धोएर ल्याएको है, बाइकको हालत चाहिँ खतम भयो क्या। सो गाइज अब चाहिँ लास्ट अफरोड छ है, एन्ड यो चाहिँ फेरि लास्ट भनेको चाहिँ खतरा छ नि त। सो अब यो ओह्रालो हामीले पार गऱ्यौँ भने चाहिँ हामी पास हुन्छौँ, अन्त हामी चाहिँ ग्यामन पुल जानु पाउँछौँ है। सो let's go, बिस्तारै जाउँ है। आम्मामा देख्न सक्नुभयो होला होइन, म्याकुरी आम्मामा त्यो थाम्नु चाहिँ यस्तो साह्रो पऱ्यो कि हात चाहिँ ज्वरो आउँछ, फेरि ज्वरो बल्झिन्छ जस्तो लागिरहेछ। अझै छ, उयो नगरे पनि हुन्छ, काट्यो भनेर क्या बाटो खोज्दै हिँड्नुपर्छ। सो धन्न टु विलर होला, अलिअलि बाटो चाहिँ पाइहाल्छ होइन। आमा। सो फाइनली गाइज खास अफरोड चाहिँ हामीले पार गरिसक्यौँ है। अब त सानोतिनो छ, सो यो त भइहाल्छ। ग्यामन पुल जानको लागि चाहिँ लेफ्ट लिनुपर्छ, राइट लियो भने चाहिँ बुङकुलुङ जान्छ अनि सिलगढी थेके है। हामी चाहिँ यता जाने। सो ग्यामन पुलपट्टि लाग्दियौँ। सो बल्ल क्या फाइनल्ली पुल पुगेको अवस्था। सन्चो भयो क्या, रिल्याक्स भयो यस्तोमा कुदाउँदा चाहिँ। So guys, we are now finally at Gammon Pool है। मजा आयो है। सो गाइज हामी चाहिँ ग्यामन पुल आइपुग्यौँ होइन। सो देख्न सक्नुहुन्छ कति लामो छ है। So right now guys, we are at Gammon Pool है। सो विन्ड नोइजले गर्दाखेरि राम्रो सुनेको छैन होला, देख्न सक्नुहुन्छ है। एन्ड तल चाहिँ खोला छ।